नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कुइकेल, धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट। आज हामी विशेष गरी 2083 सालमा मकर राशि भएका व्यक्तिहरूको लागि कस्तो रहनेछ अथवा 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। यदि हजुरको नामको पहिलो अक्षर भो, जा, जी, जु, जे, जो, खा, खी, खु, खे, खो, गा, गीबाट उठेको छ भने हजुरको मकर राशि हो र हजुरको राशि स्वामी शनि रहेको छ। मकर राशि भएका व्यक्तिहरूको लागि यो 2083 साल कस्तो रहेको छ? कर्मक्षेत्रको बारेमा चर्चा परिचर्चा गर्नुपर्दा मकर राशिका लागि यो नयाँ वर्ष फलीभूत रहने देखिन्छ। परोपकारी कार्यमा अभिरुचि बढ्नेछ। मित्र पक्षबाट पनि लाभको योग देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनुका साथै नोकरीमा पदोन्नति हुने, यसैगरी नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। नयाँ अवसर खोज्नका निम्ति वर्ष अत्यन्त सुखद रहेको छ यो 2083 मकर राशिका लागि। कला साहित्यको पक्षमा मध्यम रहनेछ। यसैगरी तैलीय वस्तु सम्बन्धी कर्म गर्नुभयो भने, काम गर्नुभयो भने लाभदायी रहने देखिन्छ। अब मकर राशिका लागि आर्थिक पक्ष चाहिँ कस्तो रहेको छ त? आउनुहोस् यो आर्थिक पक्षको बारेमा चर्चा परिचर्चा गरौँ। सोभन्दा पूर्व हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। हजुरहरूलाई भिडियो मन परेमा लाइक सेयर पनि गर्न नबिर्सिनुहोला। अनि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने र श्री टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू जब जब हामी अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरको स्क्रिनमा आउनेछ। आर्थिक पक्ष मकर राशि भएका व्यक्तिहरूको लागि यो 2083 साल मिश्रित फलदायी रहेको छ। आर्थिक पक्षको हिसाबले खर्चमा वृद्धि हुने योग देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय भने सुखद रहनेछ। व्यापार व्यवसाय उन्नत नै रहनेछ। सेयर व्यवसायमा वृद्धि हुनेछ। लगानीका अवसरहरूमा वृद्धि हुनेछन्। आर्थिक कारोबारमा बुद्धि पक्षको प्रयोग गर्नुभयो भने सुखद हुनेछ। हजुरले कसैले भनेको लैलैमा लगानी गर्नुभयो भने त्यो चाहिँ डुबेर जानेछ। आफ्नो बुद्धि आफ्नो विवेक लगाएर सोचेर लगानी गर्नुभयो भने त्यो चाहिँ सुखद रहनेछ। पारिवारिक पक्ष भने मकर राशिका लागि 2083 सुमधुर नै देखिन्छ। वैवाहिक जीवन पनि सुखद नै रहनेछ। प्रेम पक्ष सबल रहने देखिन्छ र प्रेमिल यात्राका अवसर आदि पनि प्राप्त हुनेछ। कलात्मक पक्षको अध्ययन विशेष फलदायी रहनेछ। यसैगरी मैत्री भाव, मित्रताको भावमा पनि अत्यन्त धेरै वृद्धि हुने देखिन्छ। शैक्षिक क्षेत्र मकर राशिका लागि यो 2083 उन्नत देखिन्छ। कलात्मक पक्षको अध्ययन विशेष फलदायी रहनेछ र वैदेशिक यात्रा आदिको योग पनि देखिन्छ। अनि शिक्षा र अनुसन्धानका क्षेत्रमा उत्कृष्ट परिणाम आउन सक्ने सम्भावना देखिन्छ। तर मेहनत चाहिँ जो अवस्थामा गरिराख्नु भएको छ सोही अवस्थामा गर्नुपर्ने हुन्छ। मेरो त राशिमा राम्रो रहेछ भनेर फेरि मेहनत आदि नै गर्नु भएन भने चाहिँ त्यो चाहिँ फेरि बिग्रन जान्छ। यसै गरी प्राविधिक क्षेत्र पनि फलदायी नै रहेको छ। स्वास्थ्यको क्षेत्रमा पनि यो 2083 साल मध्यम देखिन्छ। कफ, वात, यसै गरी पित्त प्रकृतिका विकार शरीरमा रहन सक्नेछन्। नियमित ध्यान गर्नुहोला, योग अभ्यास गर्न नबिर्सिनुहोला र स्वास्थ्यका निम्ति यति गर्नुभयो भने अत्यन्त सुखद देखिन्छ। आध्यात्मिक दृष्टिले 2083 मकर राशिका लागि यो वर्ष फलीभूत रहने देखिन्छ। धार्मिक यात्रा आदिको अवसर मिल्नेछ। माङ्गलिक कार्यको योग पनि देखिन्छ र सार्वत्रिक कल्याणार्थ शिवजीको आराधना गर्न भने नबिर्सिनुहोला। भोले बाबाको उपासना गर्न भने नबिर्सिनुहोला। भनिसके सोमबारका दिन भोले बाबाको मन्दिरमा गएर अवश्यमेव जल अर्पण गर्नुहोला र ओम शिवाय नमः अथवा साम्ब सदा शिवाय नमः भनेर शिवजीको यो मन्त्रको जप गर्न नबिर्सिनुहोला। यति गर्नुभयो भने हजुरको लागि अत्यन्त सुखद रहनेछ यो 2083 साल मकर राशि हुने जातकहरूका लागि। हजुरको कुन राशि रहेको छ अवश्यमेव सो पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेर्दै रहनुहोला, सदैव व्यस्त रहनुहोला, आफ्नो कार्यमा सधैँभरि सफल हुने प्रयत्न गर्नुहोला र स्वस्थ रहनुहोला। श्री टिभी नेपाल युट्युब च्यानल पनि हेर्दै गर्नुहोला भन्दै हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।